चन्दावती वाग्लेजी जो हुनुहुन्छ उहाँ चाहिँ गीत आफै रच्नुहुन्छ। अहिलेसम्म 15वटा चाहिँ एल्बम उहाँको रिलिज भइसकेको छ। आफै रच्नुहुन्छ, आफै भाका लय पनि आफै बनाउनुहुन्छ। उहाँ चाहिँ स्थापित हुनुहुन्छ, पपुलर हुनुहुन्छ वास्तवमा होइन। यो गीतको बाबतमा कारवाही गरेको भनेर चाहिँ कागजमा पो आएन त, तर चाहिँ सबैलाई थाहा छ, ए टु जेड बच्चा बच्चा सबैलाई थाहा छ। उनले त्यो गीत लेखे बाबतमा तत्काल हेर्नु गीत आउन साथ कारवाही सुरु भएको छ। अरू दबाब पनि छ उहाँलाई, त्यो गीत चाहिँ डिलिट गर हटा भनेर। त्यो बालेनले यति राम्रो काम गरेको छ, यस्तै राम्रो काम गर्ने नेता चाहियो भनेर भन्दाखेरि चाहिँ मतलब राष्ट्रको चाहिँ सन्दर्भमा राष्ट्रले माया गरेर बोलेको हो नि त। नेपाल राष्ट्रलाई त्यस्तो मान्छे चाहियो भनेर त छ नि, अरू के भनेको छ त? एमालेहरू त्यो बालेनलाई खेदो गरिरहेका छन्। हेर्नु त, डराएर त भने, नत्र बालेनले तिनीहरू केही खाइदिएको त थिएन नि त। हामी प्रभावित छौँ, बालेन यस्तै चाहियो, अब नेपाललाई हाम्रो राष्ट्रलाई बालेन जस्तै चाहियो भनेर उहाँले भन्नुभएको त्यति हो। त्यति भने बापतमा उहाँमाथि चाहिँ वक्र दृष्टि रह्यो, आक्रोशित भयो। त्यहाँका धनराज आचार्य मेयरजी आक्रोशित हुनुभयो। अनि उहाँलाई चाहिँ मतलब ठाडै अरू कारवाही गर्न सक्ने स्थिति नभएपछि सबभन्दा दुर्गम त्यहाँबाट उहाँको चाहिँ मतलब त्यहाँबाट कति भने 23 किलोमिटर पर, त्यहाँबाट 23 किलोमिटर पर चाहिँ नि मतलब उहाँलाई सरुवा गरियो। जुन हामी कति सङ्कीर्ण छौँ भन्ने कुराको अब त्यहाँ चाहिँ भनौँ न नेताहरू कति सङ्कीर्ण हुन्छन् भन्ने कुरा उहाँले जनाउनु भयो। 29 वर्ष सेवा गरिसकेकी सातौँ तहकी हुनुहुने होइन, यसलाई चाहिँ मतलब के छ भने अप्ठ्यारो पर्छ। उमेरले पनि अब चाहिँ मतलब धेरै अब भनौँ न 50 कि हुन लागिसकेको मान्छे भनौँ न, उमेरले पनि अब त्यति प्रौढ भइसकेको मान्छेलाई अब यो चाहिँ मतलब सवारी साधनै नपाइने, बसै पाउन मुस्किल हुने ठाउँमा त अब यो के गर्छ ल हेर्नु न भनेर अब कि त ती डेरा लिएर ती घर लिएर बस्नु पऱ्यो होइन। अब यति नजिक त्यहाँ भनेर 23 किलोमिटरमा के घर लिएर बस्नु, अब होइन भनेदेखि आओ जाओ गर्ने कठिन हुन्छ। अनि त्यस्तो चाहिँ पार दिएको त्यो उहाँ चाहिँ उहाँलाई गरेको। बालेन कति लोकप्रिय हुँदै गएका रहेछन् भन्ने जनायो होइन।
पक्कै पनि। तर बालेनदेखि यो सत्ता पनि डरायो भनौँ न, उहाँ त यो गीत हटाउनको लागि दबाब पनि आयो।
कहाँको डरायो
तर चन्द्रवती वाग्ले।
आयो दबाब पनि आयो। म यो गीत हटाउँदिनँ होइन, अब चाहिँ म के कारवाही गर्नुपर्छ गरौँ, जागिर जान्छ भने जाओस्, म हटाउँदिनँ भनेर भने उनले। ढोगी पाखण्डी आडम्बरीहरू हुन् यिनीहरू, यी कुहेकाहरू हुन्। अनि यिनीहरूलाई चाहिँ के छ भन्नालाई पनि अब मान्छेले त देख्ने भयो नि, एउटा बालेनले यत्रो गर्यो, यिनीहरूलाई यत्रो चाहिँ सत्तामा बसेर यत्रो सत्ताको बागडोर लिएर यिनीहरूले जम्मै राष्ट्रलाई खत्तम पारे, एउटा बालेनले बरु यत्रो गर्यो भनेर भन्दाखेरि त यिनीहरूलाई लाज मर्नु भएको हो, लाज मर्नु भएको अब खपिन सक्नु भएको छ।
दर्शकबिन, पछिल्लो समय यति बेला सामाजिक सञ्जालमा एउटा नारीको तीज गीत यति बेला निकै चर्चामा आइरहेको छ। त्यो गीतले बालेन शाहका केही कामहरूको प्रशंसा गरिरहेको भन्दै यति बेला चाहिँ चर्चामा आएको। त्यो सँगसँगै पोखरा उपमहानगरपालिकाले ती नारीलाई त्यहाँबाट सरुवाको लागि अर्को ठाउँमा सरुवा गरिदिएको छ र अहिले पछिल्लो समय यो कुरा सामाजिक सञ्जालमा यत्रतत्र त्यो गीतका समर्थकहरू अथवा बालेनका समर्थकहरूले यसलाई चाहिँ एकदम आलोचनाको रूपमा हेरिरहेका छन् यो सरुवा गर्नलाई। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
पोखरा उपमहानगरपालिकाकी एकजना कर्मचारी जो अधिकृत चन्द्रवती वाग्लेले बालेन शाहको कामको प्रशंसा गर्दै तीज गीत निकालिसके पछाडि उनलाई चाहिँ त्यहाँबाट सरुवा गरिएको छ।
हजुर हजुर।
यो काम के ठिक छ या छैन सर?
यो यसो भएको छ, के छ भन्नालाई भने पहिला नम्बर चन्द्रावती वाग्लेजी जो हुनुहुन्छ उहाँ चाहिँ गीत आफै रच्नुहुन्छ। अहिलेसम्म 15वटा चाहिँ एल्बम उहाँको रिलिज भइसकेको छ। आफै रच्नुहुन्छ, आफै भाका लय पनि आफै बनाउनुहुन्छ, भाका लय समेत आफै बनाउनुहुन्छ र गाउनु पनि हुन्छ उहाँ। र यसरी उहाँको 15वटा एल्बमहरू रिलिज भइरहेका छन् र उहाँ चाहिँ स्थापित हुनुहुन्छ, पपुलर हुनुहुन्छ वास्तवमा होइन। अब अहिले यही गीतमा पनि जुन गीतको तपाईँले प्रसङ्ग निकाल्नुभयो, यही गीतमा पनि उहाँको चाहिँ नि मैले 3 दिन अगाडि हेर्दाखेरि 8 लाख भ्युवरले हेरिसकेका थिएँ, 8 लाख, अहिले 10 लाख पुग्यो होला सके। अनि यो चाहिँ वास्तवमा के छ भन्नालाई भने यो गीतमा तिजको चाहिँ लाई तयार गर्नुभएको गीत हो र त्यो गीतमा चाहिँ के छ भन्नालाई भनेदेखि बालेनलाई चाहिँ म चाहिँ अलिकति के छ भने यस्ता मान्छे चाहियो देशमा, बालेनले यस्तो काम जुन गरिराखेका छन् होइन, यत्रो गरिराखेका छन्, हामी प्रभावित छौँ, बालेन यस्तै चाहियो, अब नेपाललाई हाम्रो राष्ट्रलाई बालेन जस्तै चाहियो भनेर उहाँले भन्नुभएको त्यति हो। त्यति भने बापतमा उहाँमाथि चाहिँ वक्र दृष्टि रह्यो, आक्रोशित भयो। त्यहाँका धनराज आचार्य मेयरजी आक्रोशित हुनुभयो। अनि उहाँलाई चाहिँ मतलब ठाडै अरू कारवाही गर्न सक्ने स्थिति नभएपछि सबभन्दा दुर्गम त्यहाँबाट उहाँको चाहिँ मतलब त्यहाँबाट कति भने 23 किलोमिटर पर, त्यहाँबाट 23 किलोमिटर पर चाहिँ नि म चाहिँ उहाँलाई सरुवा गरियो, जुन चाहिँ अलिक दुर्गम चाहिँ एरिया, जुन चाहिँ त्यति डेभलप नभएको, त्यति चाहिँ त्यहाँनिर मान्छेहरूको चाहिँ म चाहिँ त्यहाँनिर
होइन, यहाँ त राम्रो कामको प्रशंसा गर्नै नहुने भयो नि त सरकारी कर्मचारीहरूले, होइन?
हामी कति सङ्कीर्ण छौँ भन्ने कुराको अब त्यहाँ चाहिँ भनौँ न नेताहरू कति सङ्कीर्ण हुन्छन् भन्ने कुरा उहाँले जनाउनु भयो, जात जनाउनु भयो भनौँ न। र जुन चाहिँ अत्यन्त त्यहाँको महानगरपालिकाको सबभन्दा दुर्गम एरिया भनेर भन्छन्, त्यहाँ चाहिँ के छ भन्नलाई भने त्यो सवारी साधनहरू पनि त्यति बाक्लो छ, किनभने त्यहाँको चाहिँ मतलब डेभलपै छैन, त्यहाँ कारोबार व्यवसाय पनि त्यति छैन होइन, कुनै उद्योग कल कारखाना उत्पादनहरू पनि त्यहाँ त्यति छैन, कारोबार आर्थिक कारोबार पनि नभएको त्यस्तो ठाउँमा के हुन्छ भने यातायातका साधन पनि कम जान्छन् होइन, कारोबार पनि छैन भनेपछि होइन, त्यसले गर्दाखेरिमा त्यो कारोबार पनि नभएको हुनाले अब कारोबार नभएपछि चाहिँ मान्छेको अब चाहिँ मतलब यातायातको साधन पनि अब त्यही त भने त्यहाँ उत्पादन धेरै हुने, उत्पादन हुने, कारोबार हुने, यताको सामान उता लानु पऱ्यो, उताको सामान यता ल्याउनु पऱ्यो, अब त्यसरी नै अगाडि बढ्छ।
पक्कै पनि।
अनि त्यहाँ चाहिँ म चाहिँ उत्पादन पनि त्यति नभएको, उत्पादकका चाहिँ कामहरू पनि त्यति नभएको हुनाले र कारोबारहरू त्यहाँ त्यति नभएको, बिजनेसहरू व्यापार बिजनेस पनि नभएको हुनाले अब त्यो चाहिँ ठाउँलाई चाहिँ त्यहाँको दुर्गम मानिन्छ। अनि दुर्गममा हालिदिएपछि अब यो त 29 वर्ष सेवा गरिसकेकी सातौँ तहकी हुनुहुने होइन, यसलाई चाहिँ मतलब के छ भने अप्ठ्यारो पर्छ। उनीहरूले पनि अब चाहिँ मतलब धेरै अब भनौँ न 50 कि हुन लागिसकेको मान्छे भनौँ न, उनीहरूले पनि अब त्यति प्रौढ भइसकेको मान्छेलाई अब यो चाहिँ मतलब सवारी साधनै नपाइने, बसै पाउन मुस्किल हुने ठाउँमा त अब यो के गर्छ ल हेर्नु न भनेर अब कि त ती डेरा लिएर ती घर लिएर बस्नु पऱ्यो होइन। अब यति नजिक त्यहाँ भनेर 23 किलोमिटरमा के घर लिएर बस्नु, अब होइन भनेदेखि आओ जाओ गर्ने कठिन हुन्छ। अनि त्यस्तो चाहिँ पार दिएको त्यो उहाँ चाहिँ उहाँलाई गरेको। अब यसले के जनाउँछ भन्नलाई भनेदेखि दुई तिनवटा कुरा जनाउँछ। एउटा के जनायो भन्नलाई भने बालेन कति लोकप्रिय हुँदै गएका रहेछन् भन्ने जनायो यसले होइन।
पक्कै पनि। तर बालेनदेखि यो सत्ता पनि डरायो भनौँ न, उहाँ त यो गीत हटाउनको लागि दबाब पनि आयो, तर चन्दावती वाग्लेकोले यो क्षमता राखिन् कि म यो गीत हटाउँदिनँ, बरु मेरो जागिर गए जाओ।
कहाँको डरायो आयो दबाब पनि आयो। हो त्यो भनिन् पछि अन्तर्वार्तामा त्यो कुरा भनिन् मैले पुरा खोलेरै भनिन् मैले, म यो गीत हटाउँदिनँ होइन, अब चाहिँ म के कारवाही गर्नुपर्छ गरौँ, जागिर जान्छ भने जाओस्, म हटाउँदिनँ भनेर भनिन् उनले। त्यसले गर्दाखेरिमा
तर यसको लागि त सम्पूर्ण नेपालीहरूले चन्दावती वाग्लेलाई त उच्च सम्मानै गर्नुपर्छ।
गर्नुपर्छ। उनले चाहिँ मजाले जे भनेका छन् उनको के स्वार्थ छ त त्यसमा? त्यो बालेनले यति राम्रो काम गरेको छ, यस्तै राम्रो काम गर्ने नेता चाहियो भनेर भन्दाखेरि चाहिँ मतलब राष्ट्रको चाहिँ सन्दर्भमा राष्ट्रले माया गरेर बोलेको हो नि त। नेपाल राष्ट्रलाई त्यस्तो मान्छे चाहियो भनेको त छ नि, अरू के भनेको छ त? उसले बालेनले त्यति राम्रो काम
तर को डरायो त यहाँ, को डरायो क्या यो गीतदेखि डराएर चाहिँ को हो?
डरायो, सत्तावालाहरू डरायो, सत्तावालाहरू डरायो। यी बालेनलाई खेदो गरिरहेको छैन केपी ओलीहरू, एमालेहरू त्यो बालेनलाई खेदो गरिरहेका छन्। हेर्नु त, डराएर त भने नत्र बालेनले तिनीहरू केही खाइदिएको त थिएन नि त, न भ्रष्टाचार गरेको थिएन, न लोभ गरेको छैन, दुई पैसा लोभ पनि गरेको छैन। उसले चाहिँ मतलब कतैतिर चाहिँ मतलब आँखा झिम्काएर हिँडेको पनि छैन भनौँ न। युवा हुन् नि त, त्यो पनि युवा हुन्, चाहिँ युवा हुन्। अब तिनले त आँखा झिम्काएर हिँडे पनि छैन, कुनै चाहिँ मतलब त्यस्ता चाहिँ तरुनी बरुनी केटीहरूको चाहिँ पछि लागेर हिँडे पनि छैन। भनेपछि चरित्रमा पनि प्रष्टै देखियो, सफा नै देखियो चरित्रमा पनि। आर्थिक मामलामा झन् उनी छँदै छैन, लोभै छैन, र्यालै चुहाउँदैन। अनि काममा खट्या खटै, भिजन पनि भएको, के गर्नुपर्छ भन्ने आइडिया पनि भएको, गजबको मान्छे चाहिँ मजाले देखेर हामी पनि दङ परेका छौँ, र त्यति मात्र होइन पुरा मुलुकै दङ परिराखेको देखियो। बालेनको चाहिँ प्रभाव चाहिँ व्यापक रूपमा फैलेको देखियो र अब त्यो चाहिँबाट आत्तिएकै हो।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि बालेन शाहको कामलाई एकदम प्रशंसा गरिएको छ, त्यो गीतमा एकदम देखाइएको छ जे जे राम्रा काम हुन्थे कि राम्रा कामहरू भयो। बालेन शाहले यति विकास गरे तर अरू नेताहरू कहाँ चुके भनेर त्यो गीतको शब्द छ नि जो, त्यो शब्ददेखि नै यति बेला यो सत्ता डराएको अवस्थामा पुगेको।
हो, के भयो भन्नलाई भने यस्तो हुन्छ, तपाईँ एउटा आफ्नो चाहिँ बोनाफाइड हुनुहुन्छ भने आफ्नो भनौँ न यो मिडिया, तपाईँ आफ्नो मिडियामा लाग्नु भएको छ, मिडियामा तपाईँ बोनाफाइड हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ होइन, एउटा भित्रैदेखि कन्फिडेन्सका साथ, आफ्नो चाहिँ ट्यालेन्सीका साथ, आफ्नो प्रतिभाका साथ तपाईँ अगाडि आउनु भएको छ होइन। सबै बुझेर के गर्नुपर्छ भन्ने आइडिया पनि छ, कसरी जान्छु भन्ने कुराहरू सोच पनि छ र त्यसमा तपाईँ तयारीसँग लाग्नु भएको छ र मजाले लाग्नु भएको छ भने तपाईँलाई चाहिँ मजाले के छ भन्नलाई भने कसले के भनिरहेछ, कसले के गरिरहेछ, को कतातिर गइरहेछ, को कसले के गरिरहेछ, कसले चाहिँ घच्चा गर्न खोजिरहेछ, कसले अवरोध गर्न खोजिरहेछ, त्यसले तपाईँलाई छुँदैन। किन छुँदैन भने तपाईँलाई पक्का थाहा छ म कहाँ जानुपर्ने भन्ने थाहा छ, बाटो पनि क्लियर छ, कसरी जानुपर्छ भन्ने छ। कसैले अल्मल्याएर तपाईँ अल्मलिनुहुन्छ? अल्मलिनुहुन्न। हो, यही हो।
अब यहाँ चाहिँ के भयो त भन्नलाई भने यिनीहरूलाई गाह्रो भयो। यिनीहरूलाई के गाह्रो भयो भन्नलाई भने यिनीहरू त जम्मै अल्मलिएका छन्, यिनीहरू त डबल स्ट्यान्डर्डहरू आला हुन्। यो सत्तावालाहरू, काङ्ग्रेस एमालेका नेताहरू, यी सबै चाहिँ काङ्ग्रेस एमाले माओवादी यी तिनवटा चाहिँ नेताहरू भनेको त यिनीहरू त डबल स्ट्यान्डर्ड, भित्र अर्कै छ, भित्रभित्र कपट छ, छल कपट छ भित्रभित्र, र बाहिर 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 चाहिँ मात्र ठुल्ठुला आदर्शका कुरा छाट्ने डबल स्ट्यान्डर्ड, ढोङ्गी पाखण्डी आडम्बरीहरू हुन् यिनीहरू, यी कुहेकाहरू हुन्। अनि यिनीहरूलाई चाहिँ के छ भन्नलाई भने अब मान्छेले त देख्ने भयो नि, एउटा बालेनले यत्रो गर्यो, यिनीहरूलाई यत्रो चाहिँ सत्तामा बसेर यत्रो सत्ताको बागडोर लिएर यिनीहरूले जम्मै राष्ट्रलाई खत्तम पारे, एउटा बालेनले बरु यत्रो गर्यो भनेर भन्दाखेरि त यिनीहरूलाई लाज मर्नु भएको हो, लाज मर्नु भएको, अब खपिन सक्नु भएको छ।
ओके, तपाईँले भन्दाखेरि अब ती चन्द्रवती वाग्लेलाई 23 नम्बर वडा भनिएको छ, जो कि पोखरा महानगरपालिकाको एकदम दुर्गम क्षेत्र, जस्तो अहिले भनौँ कि हुम्ला जुम्लालाई जति नेपालको दुर्गम मानिन्छ त्यस्तै पोखराको त्यो एउटा ठाउँ हो।
हजुर, दुर्गम, एकदम दुर्गमै हो, दुर्गमै हो, त्यो दुर्गमै हो।
त्यो ठाउँमा चाहिँ सरुवा गरियो। त्यो सरुवा गऱ्यौँ भन्दैमा त्यो गीत निकालेको बाबत उनलाई कारवाही गरिएको हो या के हुनसक्छ?
त्यो त प्रष्टै छ। अब कुरा के छ भन्नेलाई भने त्यहाँनिर चाहिँ लिखितमा चाहिँ अब यो गीतको चाहिँ बापतलाई कारवाही गरे भनेर लिखितमा चाहिँ नभए तापनि त्यो त सबैले बुझेको दुनियाँले कुरा छ, अन्डरस्टुड कुरा छ, सबै प्रष्ट रूपमा ओपन सेक्रेट कुरा छ, बुझिएको कुरा छ। त्यहाँनिर चाहिँ मतलब के छ भने कागजमा तँलाई यो बापतमा, यो गीतको बाबतमा कारवाही गरेको भनेर चाहिँ कागजमा पो आएन त, तर चाहिँ सबैलाई थाहा छ, ए टु जेड बच्चा बच्चा सबैलाई थाहा छ। उनले त्यो गीत लेखे बाबतमा तत्काल हेर्नु गीत आउन साथ कारवाही सुरु भएको छ, र दबाब पनि छ उहाँलाई, त्यो गीत चाहिँ डिलिट गर हटा भनेर भनेपछि त प्रष्टै छ नि त। त्यसले गर्दाखेरिमा अब उही चाहिँ मतलब के छ भने त्यहाँ लेख्दाखेरि चाहिँ यो गीत बापत चाहिँ तँलाई कारवाही गरेको भनेर त्यहाँनिर त्यो एउटा नली लेखिएन होला, तर सबैलाई कन्ठाग्र थाहा छ त्यो कारवाही गरेकै हो।